अवश्य किन नहुनु, अहिलेको छनौट प्रक्रियाले नै कार्ययोजना माग गरेको छ है। कार्ययोजना मात्र होइन, अहिलेको स्पोर्ट्स काउन्सिलको सोट एनालाइसिस पनि माग गरेको थियो। मैले सोट एनालाइसिस पनि प्रस्तुत गरेको थिएँ। मेरो कार्ययोजना मात्र होइन, कार्ययोजनाको कार्यान्वयन खाका समेत पेस गरेर एउटा हिसाबले भन्नुपर्दा प्रतिस्पर्धाकै बिचबाट आएको कारणले गर्दा मेरा कार्ययोजनाहरू मैले पेस गरेको छु। त्यही कार्ययोजना अन्तर्गतै मैले आफ्नो काम कारबारलाई सुरुवात गरेको छु र भर्खरको सुरुवाती दिनहरूमा छ, सबै कुरा देखिने कुरा त हुँदैन। आगामी दिनहरूमा म त्यसलाई एकपछि अर्को कार्यान्वयन गर्दै जाँदा, कार्य सम्पादन गर्दै जाँदा थाहा हुन्छ। स्वाभाविक रूपले कार्यक्रम कामका शीर्षकहरू छन् थुप्रै। पहिलो कुरा त खेलकुदमा नीतिगत कार्यान्वयनको कुरा, ऐनको कार्यान्वयनको कुरा मुख्य कुरा देख्छु म, किनभने यसले सिङ्गो संरचनाभित्र रहेर सबैलाई कार्य सम्पादन गर्न जटिलता पैदा गरेको छ। मैले देखिराखेको छु राष्ट्रिय सङ्घहरू 185को हाराहारीमा छ, जसको 150 भन्दा बढीको राष्ट्रिय सङ्घहरूको चाहिँ आवधिक साधारण सभा भएको छैन। यो साधारण सभा नहुनुको पछाडि ऐन जारी हुनुभन्दा अगाडि नगर्ने सङ्घहरू पनि छन्, किनभने त्यति बेला त पुरानो ऐन अनुसार उहाँलाई साधारण सभा गर्नु बाटो खुला थियो नि त। तर ऐन जारी भइसकेपछि चाहिँ लु यो नयाँ ऐन अनुसार नियमावली नआइकन हामीले गर्न नमिल्ने भयो भन्ने हिसाबले पनि चाहिँ अब चाहिँ अडेसो लाउन पाइराखेको छ। तर यसका निमित्त त नियमावली बनाउनका निमित्त विगतमा राष्ट्रिय खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालयले जुन तदारुकता देखाउनु पर्ने थियो त्यो तदारुकता नदेखाएको कारणले ती समस्याहरू छन्। त्यस कारणले नियमावलीलाई चाहिँ छिटै पूर्णता दिने कुरामा खास गरिकन युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराज यो आउनुभए पछाडि उहाँले नियमावलीको निमित्त काम अगाडि बढाइसक्नु भएको छ र मैले पनि यो सदस्य सचिवको कार्यभार सम्हालेपछि मैले त्यसको एउटा ड्राफ्ट लिएको छु र छिट्टै त्यसलाई पूर्णता दिने कुरामा मन्त्रालयको तर्फबाट सम्बद्ध सबै पक्षहरूको चाहिँ सहमति राय लिएर त्यसलाई मन्त्री परिषदमा पेस गरिन्छ। तपाईँलाई यी कुराहरूसँग मात्रै मैले दुइटै कुरालाई जोड्छु। तत्कालको कार्यक्रमको कुरा गर्दा नियमावली कार्यान्वयन भएपछि त्यसको इम्प्याक्टहरू धेरै पोजिटिभ इम्प्याक्टहरू आउनेवाला छ। विनियम, निर्देशिका, कार्यविधिहरू पनि छन् र अहिले मूल कुरा चाहिँ नेपाली खेलकुदमा आचार संहिताको कुरा, ती कुराहरूलाई पनि चाहिँ ऐनले चाहिन्छ, बनाउनुपर्छ भन्ने छ। तर ती सङ्घहरूका लागि आचार संहिता सङ्घहरूलाई मात्र होइन, खेल प्रशासकहरूलाई, खेलाडीलाई, प्रशिक्षकलाई मात्र होइन, खेलकुद परिषद बोर्डलाई पनि चाहिन्छ, सदस्य सचिवलाई पनि चाहिन्छ। सबैका निमित्त आचार संहिता निर्माण गरेर एउटा यो कुराहरू चाहिँ तपाईँले भने जस्तो एउटा यो नियमसँग, ऐनसँग, नीतिगत कुराहरूसँग जोडिएका पक्षहरू भए। नीतिगत पक्षकै कुराहरूमा मैले केही नयाँ कुराहरू सोचिराखेको छु, जो चाहिँ नेपाली खेलकुदमा हरेक सङ्घहरूमा साँच्चैकै अहिलेसम्म हाम्रो एथिक्स एन्ड गभर्नेन्स कमिटी चाहिँ त्यसले ठिक ढङ्गले चाहिँ त्यो एक्टिभ अर्थात् त्यसको संरचना देखिराखेको छैन, जसले गर्दा खेलकुदभित्रका मसिना इस्युहरू जसले सङ्घले आफैले सोल्युसन गर्न सक्न पर्ने थियो, उसले आफ्नो त्यो स्ट्रेन्थ राख्नु पर्थ्यो, ती कुराहरू चाहिँ सिधा परिषदमा आउने, सिधा मन्त्रालयमा जाने यो कुराहरू भइराखेको छ। र नेपाली खेलकुदमा अर्को कुरा एन्टिडोपिङ सम्बन्धी हाम्रो प्रतिबद्धता छ, तर त्यसको व्यवहारिक क्रियान्वयनको पक्ष हेर्ने हो भने होइन, त्यो पूर्ण रूपले क्रियान्वयन भइराखेको देखिँदैन। होइन, तपाईँले त्यो मिडियामा पनि देख्नुभयो होला, योभन्दा अगाडि पछिल्लो मिडियामा पनि बोलिराखेका केही कुराहरू छन्, मैले अहिले यहाँ त भनिनँ। अर्को कुरा सेफ गार्डिङको कुरा, नेपालको हकमा सेफ गार्डिङलाई नेपाली खेलकुदमा त्यसलाई प्रवेश गराउने कुरा त झन् यो नयाँ नै विषय जस्तो देखिराखेको छ र यो गर्न आवश्यक छ। तर होइन, युएसए जस्तो देशमा होइन एउटा चाहिँ स्पोर्ट्स फिजियोथेरापिस्टबाट भएका घटनाहरूले पछिल्लो चरणमा ओलम्पिकमा गोल्ड मेडल लिएका मान्छेहरूले समेत त्यसलाई चाहिँ एउटा कानुनी उपचारका निमित्त त्यसलाई एक्सपोज गर्यो। त्यो देशमा त छैन भने हाम्रो जस्तो देशमा त्यसको साँच्चैकै कस्तो छ त, नेपाली खेलकुद क्षेत्र सुरक्षित छ कि छैन, यसलाई ठिक ढङ्गले क्रियान्वयन गर्नुपर्छ र यो नयाँ कोर्स हो भन्ने मैले ठानेको छु र नेपाली खेलकुदमा लागू गर्न चाहन्छु म। अरू हिसाबले प्रतियोगिताको कुराहरू कार्यतालिका बनाएर समयमै प्रतियोगिताको सुनिश्चित गर्ने कुरा, आसन्न हुन लागिराखेको 9 राष्ट्रिय खेलकुद प्रतियोगिता योभन्दा अगाडि नै भइसक्नु पर्थ्यो। मैले 9 गर्ने होइन, मैले 10औँ गर्ने जिम्मेवारी म हुनुपर्थ्यो। विडम्बना 9 हुन सकेको छैन। त्यसैले 9 नभएपछि खेलाडीहरूको मनोबल, खेलाडीहरूले जुन उत्साहका साथ खेलिरहेको थियो, प्रतियोगिताको निमित्त खेल्ने हो नि त खेलाडीले, प्रशिक्षकले पनि प्रतियोगिता हुन्छ भनेर आफ्नो टिम निर्माण गर्ने हो नि। त्यस कारण त्यो प्रतियोगिता 9 राष्ट्रिय खेलकुद मेरो अर्को मुख्य चाहिँ लक्ष्य हुन्छ।
र त्यसले त्यो सँगसँगै अहिले हामीसँग यही सन् 2022मा सेप्टेम्बरमा हुन लागिराखेको एसियन गेमको निमित्त पनि मैले चाहिँ जोड दिएर काम गर्छु र त्यसैसँग सम्बन्धित रहेर मैले पद बहाली गर्ने क्रममा राष्ट्रिय टिम तयारीसँग सम्बन्धित रहेर निर्णय पनि गरेको छु र त्यो निर्णयसँगै मैले हिजो आफ्नो विभागीय मिटिङहरूमा राष्ट्रिय टिम तयारी र त्यसपछि प्रतियोगिता प्रशासनसँग त्यस सम्बन्धी कामको एउटा विस्तृत कार्य चाहिँ खाका, कार्यान्वयन खाका के हुन्छ एक हप्ताभित्र मलाई पेस गर्न भनेर मैले निर्देशन पनि दिइसकेको छु, किनभने म त्यसमा जोड दिएर काम गर्न चाहन्छु। र अर्को कुरा, खेलाडीहरूको खेलकुद क्षेत्रमा लागेका प्रशिक्षकदेखि लिएर सबैको बिमा सम्बन्धी अहिलेसम्म चाहिँ ठोस नीति सरकारी नीति तहबाट त्यो नीति पनि छैन। त्यस कारणले राष्ट्रिय खेलकुद परिषदले आफूले केही बिमा गर्ने भन्ने टाइपको ढङ्गले एउटा कार्यक्रम त सोचिराखेको छ, तर साँच्चीकै खेलकुद बिमा भनेर गर्न सकिन्छ कि सकिँदैन, चाहे त्यो चाहिँ सरकारी बिमा संस्थान होस्, चाहे चाहिँ निजी क्षेत्रको बिमा संस्थान होस्, त्यहाँनिर खेलकुद कर्मीले खेलकुदकै लागि भनेर बिमा गरिने त्यो प्रडक्ट छै छैन। त्यहाँ विभिन्न बिमा योजनाहरू हुन्छ, त्यहाँ खेलकुद बिमा योजना छै छैन भनेर हेर्ने हो भने चाहिँ जति लेन्स लगाए पनि देखिएको छैन। अनि त्यो कुरालाई नीतिगत रूपले पनि सम्बोधन गर्नका लागि मैले चाहिँ माननीय मन्त्रीज्यू मार्फत, मन्त्रालय मार्फत र अर्थमन्त्री हुँदै यसलाई एउटा क्याबिनेटमा पनि एउटा नीतिगत निर्णय गर्ने र तत्कालको निमित्त राष्ट्रिय खेलकुद परिषदले के गर्न सकिन्छ कम्तीमा एउटा तहको खेलाडीसम्मलाई गर्ने र आम खेलाडी र आम खेलकुद कर्मीलाई हुने गरी चाहिँ एउटा राष्ट्रिय पोलिसी चाहिँ ल्याउनुपर्छ भन्नेतर्फ मैले जोड गरेर काम गर्छु। तर तपाईँले यसरी सोच्नुहोस् न, होइन, मलाई र ऐनले परिभाषित गरेर यो जिम्मेवारीमा यो भूमिकामा बाँधिरहँदाखेरि 4 वर्षको निमित्त हो। त्यस कारण मैले 4 वर्षको कार्यान्वयन चाहिँ कार्यक्रम खाका बनाएको छु। तथापि त्यसलाई तत्काल गरिनुपर्ने र दीर्घकालीन रूपले सोच्नुपर्ने मेरो काम विभाजित छ। मलाई लाग्छ खेलकुदमा राम्रो गर्न चाहने सोचले म आइराखेको छु। राष्ट्रिय खेलकुद परिषद नेपाली खेलकुद क्षेत्रलाई हेर्ने जो नजर छ त्यो नजरलाई फरक नजरबाट चाहिँ एउटा बुझ्ने देखिने स्थितिमा यो परिषदलाई मैले लैजान चाहन्छु। त्यस कारणले स्वाभाविक रूपले मैले त लामै योजना बनाउने भयो नि त, आफ्नो कार्यकाल अवधिको पुरा अवधिको बनाउने भयो नि त। भोलिपल्ट के हुन्छ भन्ने कुरालाई चाहिँ अनिश्चितता छ भोलि मेरो भनेर आजैबाट आजसम्मको मात्रै सोच्यो भने त के हुन्छ त नि, यो केही पनि हुनेवाला छैन नि। त्यस कारणले कम्तीमा मान्छेले एउटा आफ्नो कम्तीमा ऐनले कानुनले तोकेको चाहिँ पदावधिसम्मका लागि त कार्यक्रम बनाउनै पर्छ र त्यस हिसाबले बनाएर आएको। यो पहिला मोटामोटी निर्धारण गरेको टाइम फागुनमा देखियो। मैले यहाँ आएर हेर्दाखेरि म धेरै पर लैजाने पक्षमा छैन, बढीमा चैतको पहिलो हप्ता या फागुनको अन्तिम हप्तासम्ममा गर्ने गरी मैले यसलाई तुरुन्त थालनी गर्छु। अब यस अन्तर्गत मैले प्रदेशका खेलकुद परिषदका सदस्य सचिवहरू, प्रदेशका चाहिँ खेलकुदसँग जोडिएका खेलकुद हेर्ने, जस्तै प्रदेशमा डाइरेक्ट खेलकुद मन्त्रालय भन्ने पनि छैन, त्यहाँ कतै सामाजिक विकास मन्त्रालय भन्ने छ, कतै खेलकुद मन्त्रालय भन्ने पनि छ। त्यो सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूहरूसँग पनि चाहिँ आवश्यक छलफल र परामर्शको लागि परिषद र युवा तथा खेलकुद मन्त्रालयको तर्फबाट संयोजन गरेर एउटा बैठक बनाएर एउटा कार्यक्रम बनाएर त्यसलाई तुरन्त कार्यान्वयन गर्नेतिर म अग्रसर हुन्छु। अहिलेसम्मको प्रचलन हेर्दा जुन प्रदेशमा अर्थात् पहिला हेर्दा विकास अञ्चल क्षेत्र अहिले प्रदेश भयो, त्यो प्रदेशभित्र खेलकुद गर्दा प्रायः जस्तो सबै जिल्लामा एउटा न एउटा इभेन्ट होस् भन्ने मनसाय रहेछ। त्यो एउटा एक ढङ्गले हेर्दा त्यो सकारात्मकै छ, किनभने त्यहाँ खेलकुद पूर्वाधार बन्छ, खेल गतिविधि राष्ट्रिय स्तरको भयो भन्ने हुन्छ भन्ने हिसाबले सोच्नु स्वाभाविक हो। तर यो मैले जे समय फ्रेम टाइम फ्रेमभित्र गर्नका लागि चाहिँ 11वटामा पुग्छ कि पुग्दैन भन्ने कुराको मैले निश्चित गर्न सक्दिनँ। म भर्खरै आएको छु र मैले अब तुरुन्तै राष्ट्रिय खेलकुद प्रतियोगिता हुने स्थल र त्यहाँको प्रदेश सरकार, त्यहाँको प्रदेश खेलकुद परिषदसँग, यहाँको राष्ट्रिय खेलकुद परिषद र त्यहाँको प्रदेश सरकारसँग युवा तथा खेलकुद मन्त्रालयको सामूहिक बसाइ र भौतिक रूपले नै अवलोकन र मूल्याङ्कन गर्नका निमित्त प्राविधिक टिमसहित जान्छु म। मैले जाँदाखेरि चाहिँ प्रशासनिक र नीतिगत यो चाहिँ कार्यकारी नेतृत्वको टिम मात्रै म जाने पक्षमा छुइनँ। विगत कार्यकालमा के के भयो मलाई थाहा छैन, तर मैले यहाँ आइसकेपछि मैले त्यहाँ हेर्न जाँदाखेरि चाहिँ स्वाभाविक रूपले प्राविधिक व्यक्तित्वहरू पनि म लिएर जान्छु। प्रतियोगिता सञ्चालन सम्बन्धी अनि तालिम तथा प्रशिक्षणसँग सम्बन्धित चाहिँ खेलकुद परिषदका जनशक्तिलाई पनि म सँगै लिएर जाने सोचमा छु। मैले यसरी नै नसोच्नु होला, रग्बीको पनि विकास गर्नुपर्छ, उसले नि स्थान पाउनुपर्छ, किनभने यो ओलम्पिक इभेन्ट हो, एसियन इभेन्ट पनि हो। साउथ एसियनको लागि आगामी इभेन्ट, साउथ एसियन सेसनका लागि, साउथ एसियन स्तरमा हुने साउथ एसियन गेमको लागि पनि आगामी इभेन्टको लागि यसले चाहिँ एउटा प्राथमिकतामा पाउनुपर्ने गेम हो। तथापि यो आयोजना गर्ने देश को निर्णयको कुरा हो, होइन। तर मैले रग्बीको पूर्व अध्यक्षको नाताले रग्बीलाई चाहिँ मलाई मात्रै जोड गरेर काम गर्ने भन्ने कुरा हुँदैन, होइन। तर यसले आफ्नो स्वाभाविक रूपमा जति विकास क्रममा उसले जुन स्तर हासिल गरेको छ त्यसको मूल्याङ्कन भने स्वाभाविक रूपले हुनेछ। पहिलो कुरो त हाम्रो संरचनागत समन्वय छैन। मैले त त्यो सोट एनालाइसिस पनि राखेको छु। राष्ट्रिय खेलकुद परिषद भएका विभागहरूको बिचमा पनि समन्वयको कमी छ। यी कुरालाई म टोटल सुधार गर्छु। त्यसपछि नेपाली खेलकुद भने चाहिँ राष्ट्रिय खेलकुद परिषद मात्र होइन, नेपाल ओलम्पिक कमिटी हो, सम्बद्ध खेलका सङ्घहरू हुन्, त्यो खेलका सम्बद्ध सङ्घहरू हुन्, अनि त्यो खेल सङ्घभित्र रहेका प्रशिक्षक र राष्ट्रिय खेलकुद परिषदले त्यो सङ्घमा कार्यरत अर्थात् त्यो खेलका लागि भनेर छुट्याइएका प्रशिक्षकहरूको बिचको पनि चाहिँ समन्वयको अभाव देखेँ मैले। खेलाडीको कुराहरूको त्यस्तै इस्युहरू छ। त्यहाँदेखि यी समग्र चिजलाई एउटा संरचनागत बलियो सम्बन्ध र बलियो खालको रिपोर्टिङ प्रणाली, होइन, त्यो चाहिँ मैले पहिला स्थापित गर्छु। अर्को कुरा, नेपालमा अहिलेसम्म कति खेलाडी छ, कति प्रशिक्षक छ, प्रशिक्षक हामीसँग धेरै छौँ नि, राष्ट्रिय खेलकुद परिषदमा पनि त्यत्रो सङ्ख्यामा प्रशिक्षक छ, कतिवटा सेसन चलाइरहेको छ, कुन कुन दिन के के गर्यो भन्ने कुरा हामीले यसरी हेर्ने हो भने आज दुनियाँ कहाँ पुगिसकेको छ। राष्ट्रिय खेलकुद परिषदभित्र मैले आएर तेस्रो दिन बिताउँदै गर्दाखेरि मलाई लागेको के हो भन्नुहुन्छ भने प्रविधिका हिसाबले यो निकै पछाडि छ। एकदम गहिरो गरिकन अनुभूति भएको छ मेरो तेस्रो 3 दिन बिचको अनुभूति भन्नुहुन्छ भने प्रविधिका हिसाबले यो एकदमै पछि छ। यसलाई म तुरुन्तै पूर्ति गर्छु र मैले के भनेको छु भने डाटा म्यानेजमेन्ट सिस्टम स्पोर्ट्स काउन्सिलमा मैले त्यसलाई इम्प्लिमेन्ट गर्छु, जसले गर्दा आज हाम्रा भएका खेलाडी प्रशिक्षकहरूले महिनामा कतिवटा सेसन चलायो, हप्तामा कतिवटा चलायो, दिनमा कतिवटा चलायो, त्यहाँ को को सहभागी भयो, फोटोसहित प्रशिक्षकहरूले इन्ट्री गर्ने सिस्टम बनाइदिन्छु। र खेलाडीहरूले पनि कुन कुन दिन, कुन कुन प्रतियोगिता कुन कुन वर्षमा कुन कुन इभेन्टमा खेलेको थियो र उसको प्रदर्शन के थियो, ती सबै कुराहरू त्यहाँ इन्ट्री भएको सिस्टम सजिलै मोनिटरिङ गर्ने, सजिलै मूल्याङ्कन गर्न सकिने र आगामी दिनमा कार्ययोजना बनाउन सकिने यो खालको चाहिँ प्रविधिहरूलाई छिराउँदैछु। र अर्को कुरा यसका आफ्नो प्रचारका कामहरू सामाजिक सञ्जालहरूमा यसलाई अलि सबैले पब्लिकले सहजै थाहा पाउने यसका गतिविधिहरूलाई अनुभूत हुने गरी ए यस्तो भइरहेछ भन्ने गरी सूचना पाउने गरी जो छैन ती कुराहरूलाई मैले तुरुन्तै इम्प्लिमेन्ट गर्ने गरी सोचेको छु। होइन, च्यालेन्जेस त राष्ट्रिय खेलकुद परिषदमा धेरै छ, तर यो च्यालेन्जलाई मैले चाहिँ अवसरको रूपमा लिएको छु। यो सबै कुरा ट्र्याकमा भइदिएको भए यहाँ आएर त्यो ठक्क बस्यो, सुरु आफै हिँडिहाल्थ्यो भन्ने हुन्थ्यो। यो त यतै बिग्रिया छ उतै बिग्रिया छ भन्ने मात्रै देखिराखेको छु मैले। त्यो देखेको कारणले, त्यो बिग्रिएको देखेको कारणले मलाई यो अवसर छ, त्यो बिग्रिएकोहरूलाई बनाउने अवसर छ, भत्किएकोहरूलाई एउटा ठिक ठाउँमा ल्याउने निर्माण गर्ने अवसर चाहिँ मलाई। त्यो मैले चाहिँ यो चुनौतीभन्दा पनि समस्याभन्दा पनि बढी अवसरको रूपमा देखेको छु र मैले यसलाई अवसरमा परिणत गर्छु। र मेरो खेलकुदको एक दशकभन्दा अलि बढी मेरो अनुभवले पनि र मेरो उमेरले पनि मैले यसलाई चाहिँ पार लगाउनका निमित्त मैले यसलाई राम्रोसँग सक्छु भन्ने हिसाबले आफूलाई त्यो बुझाइका साथ म चाहिँ लागि पर्छु। यसलाई मैले अवसरकै रूपमा लिएको छु।